त्यही भएर यसैमा पनि भिन्नता छ र आगामी दिनमा म हर जनरको सिनेमा गर्न चाहन्छु। हुनसक्छ भोलिको दिनमा मेरो एउटा यस्तो सिनेमा होला जुनमा म एक्सन पनि गर्दिनँ, म मेरो बडी पनि देखाउँदिनँ, म डान्स पनि गर्दिनँ, प्योर एउटा क्यारेक्टरलाई समातेर गरिन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु।
तपाईँले चलचित्रहरू चाहिँ कसरी छानिराख्नु भएको छ? तपाईँको बुवाले एकदमै धेरै सेलेक्ट गरेर मात्रै चलचित्र गर्न दिनुहुन्छ भन्ने कुराहरू बाहिरिएको थियो, के हो यो अलिकति खुलाइदिनु।
ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन 3-4वटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। बलिदानमा लाग्यो, बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछौँ।
ओके सन्तोषजी, हजुरले इन्डियामा जसरी यो फिल्मको काम सम्पन्न भयो त्यो कुरालाई लिएर पनि एकदमै धेरै टिक्का टिप्पणीहरू आइरहेको छ। काम चाहिँ बाहिर गर्ने अनि यो ज्यान बलिदान देशको लागि चाहिँ के दियो त भन्ने खालको कुराहरू आइरहेको छ, यो पनि अलिकति क्लियर गराइदिनु।
यो कस्तो क्वेसन हो यार, यस्तो हो कि जस्तो कि हामी क्वालिटी भएन भन्छौँ होइन, अब जस्तो कि हामी मिलेर, जस्तो कि हामी भारतको मात्रै पनि छैन, के अरे नेपालको मात्रै पनि छैन, हामी मिलेर काम गरेको। एक्सन डाइरेक्टर हेर्नु स्टनर शाह, श्री श्रेष्ठ होइन, एडिटर हेर्नुहोस् सन्देश शाह अनि सञ्जय साखला, भिएफएक्स हेर्नुहोस् हाम्रो गडेस अनि हाम्रो उहाँ मुम्बईमा। यसरी हामी चाहिँ दुईजनालाई मर्ज गरेर एउटा क्वालिटीको लागि, हामीले त आउटपुटको लागि हो कि खासमा हामीले नेपाली मातृभूमिको कथा होइन, जस्तो कि अस्ति भर्खर ओ कथा मिल्यो हाम्रो सुजनजीले गाएको शहीदै भयो भन्ने गीतको जुन मर्मस्पर्शी गीत छ त्यसले छोयो ठ्याक्कै चाहिँ यो हाम्रो देशको परिवर्तनको लागि बनेको गाना रहेछ भनेर भन्नुभयो। त्यही अनुसारको जसरी हामीले मातृभूमि एकचोटि हामीले त अहिले एउटा commercial larger than life film त हो बलिदान, तर माटोको फिल्म हो कि गोबरको फिल्म हो। जस्तो कि हाम्रो रिजाजीले त्यहाँ भैँसी दुहुने काम गर्नुभएको छ, के अरे गोबर सोर्ने काम गर्नुभएको छ, यो भुइँ मान्छेको कथा हो। तर भुइँ मान्छेको एउटा भुइँ मान्छे एउटा माझी केटो कसरी देशको लागि लड्न सक्छ, देश बचाउँछ कसरी, देशमा जब त्यसले परिवर्तन एउटा कुटिललाई कसरी परास्त गर्छ र कसरी त्यो उत्तर चढावमा फस्दै जान्छ। एउटा नेपाली भूमिको तपाईँहरूले रिलेट गर्नुहुन्छ विभिन्न घटनाक्रमहरू, हिजो पनि घटेको थियो यस्तो, आज पनि घट्छ र भोलि पनि घट्न सक्ने कथा हो कि यो बलिदान भनेको। त्यो भएर यो कथालाई हामीले हलिउडमा पोस्ट प्रडक्सन गरे पनि, बलिउडमा पोस्ट प्रडक्सन गरे पनि हाम्रो नेपालीको कथा हो होइन। नेपालीको कथा भन्नलाई त्यो राम्रो एउटा क्वालिटी त्यो लेभलको दिन सकिन्छ भनेपछि हामीले चाहिँ विदेश गएर काम गर्दैमा चाहिँ यो ज्यान बलिदान नहुने भन्ने हुँदैन होइन। जहाँ गएर पनि दर्शकलाई चाहिँ मजा आउन पर्यो, ओहो यो लेभलको बनाएछ फिल्म, प्राउड, यो नेपाली फिल्म हेरेर पनि प्राउड गर्न पर्यो नि त। त्यो भएर चाहिँ मैले चाहिँ नेपाली टेक्निसियन र हाम्रो भारतीय साउथ इन्डियन इन्डियाका टेक्निसियनलाई चाहिँ मिलाएर एउटा क्वालिटीको लागि चाहिँ बाहिर गएर काम गरेको।
अशोक शर्माले राताराति स्ट्याटस हटाए नि, एकैछिनमा हटाए नि होइन, त्यत्रो लेख्नु हो। अहिले यही कुरो त उहाँकै कुरोमा एन्सर दिइराख्नु भएको छ होइन।
के थियो दुईजना
अनि के थियो भित्री सौदाबाजी के थियो के? हामीले सुनेको चाहिँ युएफओबाटै सर्भरबाटै तपाईँहरूले बलिदान नेपालभरि रिलिज गर्ने रे,
जहाँबाट रिलिज गरे पनि एउटै हो
तर पछि डिसिएनसँग फेरि सहमति भएर त्यो स्ट्याटस हटाउनु,
होइन। स्ट्याटस लेखेर त मलाई के भएको थियो र अशोक दाईलाई नै गाली आएको थियो, मलाई के भएको थियो त, मैले त वहीँबाट रिलिज गर्न सक्थेँ, तर मैले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन कि अशोक दाईसँग कुरै भएको थिएन। मेरो प्लानिङ प्री प्लानिङ के थियो भन्दाखेरि चाहिँ फाइल रेडी भइसकेपछि त म डिसिएनमा जाने हो, फाइलमा म काम गरिरहेको छु, ल दाई म आउँदैछु भनेर एक महिना अगाडि भन्ने हो र त्यहाँ त 3 दिन अगाडि गएर फाइल दिने हो, हार्ड डिस्क दिने हो, अनि इनपुट गरेर रिलिज गर्ने हो। अनि त्यो दाई ए दाई यार त मैले फोन गरेर भने दाई के हजुरले चाहिँ यो स्ट्याटस लेखेको, म मेरो प्लानिङै हाम्रो डिसिएनबाट रिलिज गर्ने हो भनेर भनेपछि त्यहाँपछि त्यस्तो केही समस्या होइन क्या,
तर सौदाबाजी जस्तो देखियो नि त।
केही सौदाबाजी
सायद सबै प्रश्नहरूको सके जस्तो लाग्छ।
सन्तोषजी, एउटा प्रश्न
एउटा प्रश्न
हामीसँग समय एकदमै कम छ, त्यो भएर ल अन्तिम एउटा प्रश्न राखौँ है।
यो यति बेरसम्म हामीहरूले सुन्यौँ समीर भट्ट, समीर भट्ट, समीर भट्ट मात्रै एक्सन हिरो। कथावस्तु किन तपाईँ विश्वास गर्न सक्नु भएन र उहाँलाई अगाडि मात्रै राख्ने फोकस किन गर्नुभयो? यसको कारण के हो? तपाईँ कथावस्तुमा विश्वास गर्न नसक्या हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो, के हो?
विकम भन्नुभयो।
यस्तो छ। समीर भट्ट त हिजो उदय भएको होइन, हिजो जब बाह्र गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी, अभिनय मात्रै होइन, एक्सन मात्रै होइन, डान्स मात्रै होइन, ऊ क्यारेक्टरमा पनि कति डुब्न सक्छ भन्ने त्यो अनुभूति त मैले गरेको छु कि बलिदान हेरिसकेपछि भोलि हजुरले पनि गर्नुहुन्छ।
त्यो भएर मैले पहिल्यै समीर समीर भन्नु त त्यो जायजै भइहाल्यो, किन भन्दाखेरि मैले देखेको छु, मैले त्यो मोनिटरमा हेरेर त्यो स्क्रिनमा त्यो फिल गरेको छु होइन। त्यो भएर मैले बलिदानमा एउटा मेरुदण्ड जसले चाहिँ एउटा के अरे चलचित्र बलिदानलाई आफूले कसरी बलिदान दिन सक्छ त, कुन रूपमा बलिदान दिन सक्छ, हामीले चाहिँ जसरी त्यो क्यारेक्टरलाई हामीले चाहिँ अडियन्समा चाहिँ समीर समीर बनायो, त्यही किसिमले त्यो चलचित्रभित्र पनि फिल गर्नुहुन्छ क्या। त्यो भएर चाहिँ हाम्रो चाहिँ समीरलाई चाहिँ हामीले त्यसरी चाहिँ प्रस्तुत गरेको भए। Thank you.
Thank you so much यहाँहरू सम्पूर्णलाई। र एउटा सामूहिक
सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ हैन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दशैंमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेछ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको ओपनिङ?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
यसो पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भन्छ यो फिल्मको बेला खुट्टै भएको यसमा थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भाँच्छ।
हजुर, मेरो एक्सन क्लाइमेक्स गर्दा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर आएको पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मोती राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
त्यो मर्किएको मर्किएको कि भाँचिएको? मर्किएको मात्र कि भाँचिएको भन्नु खोजेको?
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
अब जस्तो भोलि नै सँगसँगै अन्य दुईवटा फिल्म पनि तपाईँहरूसँगै
एकछिन तपाईँहरूमा कस्तो लिने?
तिनवटा फिल्म रिलिज हुँदैछ होइन, अब सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ? सिङ्गल आउनु पाए हुन्थ्यो भनिसके अथवा अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँले यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा, जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
विशाल।
जस्तो बलिदानबाट हजुरलाई चाहिँ एक्सन किङको चाहिँ होइन उपाधि पनि दिएको छ, यो एकदम धेरै तारिफ पनि भयो र अलिकति केही विवाद पनि भयो, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
दाइले किन दिनुभयो भन्नु दाइ?
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब एक्सन फिल्म चलेको कति भयो, 1 वर्ष 2 वर्ष भयो। हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो। उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जानु पर्थ्यो। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो हाम्रो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला क्या। ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई, होइन? अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो क्या। उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरे हो, होइन? अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको कुरो हुन्थ्यो, होइन? अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा सर्टमै उसले बडी डबल गर्दैन, जतिकै जम्प हान्ने होस् उसले। मैले उसलाई एकचोटि हक पनि गरेको क्लाइमेक्समा यस्तो सिक्वेन्स गरेछ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन, क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा 12 गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समीर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुर्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ होइन। त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको जुन रियल एक्सन देखिसकेपछि मैले उसलाई किङ भनेको, एक्सन किङ भनेको। जति बेला जसले राज गर्छ त्यही किङ त हो नि होइन। भोलि अर्कोले राज गर्ला अर्को किङ हुन्छ होइन। Thank you.
जाँदा जाँदै फेरि पनि अन्तिम क्वेसन सन्तोषजीलाई सोधिहालौँ म होइन। फिल्ममा त एक्टरहरूलाई धेरै युद्ध गराएको देखिन्छ, तपाईँको स्टेटसवाला फेसबुक युद्धहरूको बारेमा पनि सुनौँ न। फिल्मको टाइममा नै अलिअलि यो लफडाहरू के हुने होइन, कसैले पैसा अहिलेसम्म तिरेको छैन मेरो भनेर आउने स्टेटसहरू, त्यस विषयमा पनि सुनौँ न अलिकति। तपाईँ आफू राम्रोसँग चाहिँ फिल्म इन्डस्ट्रीमा अरूलाई चित्त बुझाउन नसकिरहनु भएको हो कि के हो, अलिकति गुन्डागर्दी किन देखिरहेको छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ सुन्न मन लागेको मलाई।
यस्तो हो, गुन्डागर्दी त अब अरूले गरे होइन, गुन्डागर्दी अब प्लान गर्ने होइन, हामी त एकदमै सोझा। खालि मैले अहिलेसम्म तपाईँले मेरो वालमा हेर्नुभयो भने, मेरो समकालीन मसँग चाहिँ उठबस गर्ने साथीहरूलाई हेर्नुभयो भने मैले कुनै पनि अरू सिनेमाकर्मीहरू विपक्षी टिमलाई चाहिँ मैले कहिले पनि नकारात्मक कुराहरू केही पनि भन्दिनँ कि। तर अब अहिलेसम्म मेरो वालमा हेर्नुभयो भने जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, दसैँमा संसारभरि बलिदान मेरो नारा त्यहाँभन्दा छैन। र मैले जय काली माता भन्छु, किनभने म काली माताको भक्त भएको छु, किनभने यो चलचित्र एउटा काली मातालाई मैले माताको ऊर्जाले नै कम्प्लिट भयो भन्छु होइन। त्यो भएर चाहिँ अब अरूले पेलेको पेले पेलेको पेले पेलेको पेले गरेर चुप्प लाएर बस्न त सकिँदैन होइन। जब एउटा चाहिँ बिन्दुमा पुगेपछि त मर्ता क्या नै कर्ता भने जस्तो हुन्छ कि, बरु के मतलब भन्ने खालको हुन्छ कि। त्यो भएपछि त ज्यान यो ज्यान बलिदान भन्ने त्यहाँ आउँछ कि, फिलिङ्स जब त्यहाँ आउँछ, जब मान्छेहरूले पेलेको पेले पेलेको त्यहाँबाट त ए भनेर चाहिँ यो दिमागले काम गर्दैन। त्यसपछि म फेरि जसोसुकै हिसाबले होइन प्रतिकार गर्न चाहिँ तयार छु कि, किनभने राम्रो कुरामा मैले चाहिँ कसैलाई पनि छुन्न, कसैले मलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ भनेपछि त्यो चुप्प लाएर खालि सहनी सहनी मलाई भन्दैन तपाईँ किन बोलेको किन। अब चारतिरबाट प्रहार गर्छन् मलाई, एउटाले होइन चारजनाले प्रहार गर्छन् भनेपछि एक्लो बिचमा छ, अनि म चुप्प लाएर बसेपछि त अडियन्सको मनमा के भयो, ए साँच्चीकै यो खतम रहेछ, यसले गल्ती गरेको रहेछ, यो बोलेन त्यो भएर चुप लाएर बसेछ भन्छ नि त। त्यो भएर म पनि आवाज उठाउने आफ्नो कुराको आफ्नो सत्यताको लागि चाहिँ म आवाज उठाएको हो। कसैसँग यो लडाइँ वार यो केही पनि होइन। अनि पैसाको कुराहरू पैसा कहिलेकाहीँ अब कसैलाई दिन सकिँदैन, भनेको टाइममा दिन सकिँदैन। ठुलो प्रोजेक्ट गरेपछि एउटा मुकाममा पुगिसकेपछि एउटा सबैजनाको एउटा चाहिँ डाउन पनि भइहाल्छ, जिरोमा पनि पुगिहाल्छ, भोलि एकैचोटि 1000 पनि पुगिहाल्छ, त्यति बेला दिइहालिन्छ, कसलाई नदिने भन्ने कुरा हुन्न। त्यस्तो यो नेगेटिभ प्रचारहरूतिर बढीतिर हामी ध्यान केन्द्रित नगरौँ। अब चलचित्र भोलि लाग्दैछ, दसैँमा यो ज्यान बलिदान भन्ने नारै अब लगाउँ। Thank you.